दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ र यहाँ एकजना व्यक्तिसँग मेरो भेट भएको छ, उहाँसँग केही कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो हितमान साई समुद्र,
सर कहाँदेखि हो?
म काठमाडौँदेखि, काठमाडौँ कालीमाटीदेखि आएको।
सर पनि सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ?
होइन, म अनुयायी त होइन, मेरो साथीहरू मसँग बस्नेहरू उहाँहरू हुनुहुन्छ र यहाँ आज बिहाको कार्यक्रम पनि थियो, निम्तो पनि थियो, साथीको निम्तोमा जाउँ र रामपालजीको पनि के रहेछ आश्रममा के कसो रहेछ बुझौँ, केही कुरो जिज्ञासाको लागि नै आएको।
हजुर, जिज्ञासा राखेर आउनु। अनि के छ, हजुरले भोजन भण्डारा लिइसक्नुभयो?
हजुर मैले ल्याइसकेँ। खानपिन
यहाँको व्यक्तिहरूको रहन सहन, बोली व्यवहार कस्तो पाउनुभयो
एकदमै सरल र मिलनसार, असाध्यै राम्रो लाग्यो मलाई।
है?
त्यही भएर अब उहाँहरूको सँग व्यवहारले गर्दाखेरि म आउन मन लागेको हो।
अनि खानपान चाहिँ कस्तो पाउनुभयो यहाँ?
यहाँ एकदमै राम्रो छ, सिस्टम राम्रो छ, राम्रो प्रकारले खुवाउनु भयो, राम्रो प्रकारले सम्मान गर्नुभयो। मैले उहाँहरूको माया पनि पाएँ।
पाउनुभयो।
हजुर
अनि के छ सर, यसरी खानपान गरेको शुल्क लाग्दो रहेछ कि रहन्छ?
होइन, निःशुल्क, केही शुल्क मैले तिर्नु परेन। उहाँहरूले सम्मान गर्नुभयो, राम्रो व्यवहार देखाउनु भयो, खानपान पनि राम्रो गराउनु भयो।
जो जति आउनु भएको छैन यो आश्रममा, उहाँहरूको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, एकदमै उहाँहरू पनि आउँदाखेरि राम्रो छ, धेरै राम्रो हुन्छ। आउन मन लाग्यो भने उहाँहरूले यहाँहरूको व्यवहार, उहाँहरूको यो जतिले उहाँ गुरुलाई मानेका छन् उहाँहरूको व्यवहार चाहिँ राम्रै छ। त्यस्तो हामीहरूलाई अप्ठ्यारो केही पनि छैन, गाह्रो।
हस्, नमस्कार, धन्यवाद।
हस् नमस्कार हजुरलाई पनि।
दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा 3 दिवसीय कार्यक्रमको आयोजना गरिएको छ 507औं कबीर निर्वाण दिवसको उपलक्ष्यमा। र यहाँ सन्त रामपालजी महाराजजीका अनुयायी मात्र नभएर सबैको लागि खुल्ला निमन्त्रणा भएको हामीले जानकारी पायौँ। र यहाँ एकजना व्यक्तिसँग म केही कुराकानी गर्छु। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म हिरा साई हो, काठमाडौँबाट आएको।
ए, काठमाडौँदेखि आउनुभयो।
हजुर।
के छ हजुर, सन्त रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ?
बुझ्न आएको, बुझ्न।
ए, रामपालजीको शिष्य होइन हजुर?
शिक्षा चाहिँ होइन, अन्त बुझ्न कुरा सुन्दा चाहिँ राम्रो लागेर त अहिलेसम्म म चारचोटि भयो आएको।
ए, भनेपछि यहाँ आइरहनुहुन्छ हजुर। अनि त्यही त, यहाँको व्यक्तिहरूको रहन सहन, बोली वचन, व्यवहार कस्तो पाउनुभयो?
यहाँ चाहिँ सेवा बोली वचन राम्रो छ, खानपिन पनि राम्रो छ। जति त्यो आउँछन् नि भक्तहरू, उहाँहरूको बोली वचन सबै राम्रो छ कि सेवामा।
हजुर, ए के छ, के के खाना दिँदा रहेछन्?
खाना त अब माछा मासु बाहेक अरू सबै हुन्छ।
भनेपछि माछा मासु बाहेक शुद्ध शाकाहारी भोजन। के छ यो भोजनको चाहिँ कति तिर्नुपर्ने रहेछ?
पर्दैन, निःशुल्क।
निःशुल्क हो।
निःशुल्क।
भनेपछि जो जति नयाँ आउन बाँकी छ, आउनु भएको छैन, उहाँहरूको लागि चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? यो आश्रममा आउनको लागि नयाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने, म पहिलोचोटि आउँदा चाहिँ अलि अप्ठ्यारो लागेको थियो।
हजुर।
अब अहिले चारचोटि भयो, म जति थाहा पाउने साथीहरूलाई चाहिँ एकचोटि जानु राम्रो छ भन्छु। अनि अहिले आउँदा नि मैले 10-12 जना लिएर आएको।
ए, साथी ल्याउनु भयो।
हजुर,
भनेपछि तपाईँको यो चौथो पटक यहाँलाई आइरहन मन लागिरहेछ,
आइराख्न मन लाग्छ।
भनेपछि समग्रमा राम्रो पाउनुभयो। हस्, धन्यवाद, नमस्कार।
राम्रो एकदम। हस्।